छोइएको रे एकजना बच्चालाई होइन, नगरपालिकाको सरले झन्डै मारेन अरे, स्विच पुरै फुटाल्ने रहेछ कि, अनि स्विच फुटाल्ने, सब कुरो विध्वंस गर्ने। अनि एकछिनपछि चाहिँ जब चाहिँ शान्त हुन्छ, शान्त भइसकेपछि स्विच ल्याएर आफै फिट गर्ने पनि रहेछ क्या।
परिवारले बुझोस्, साथीभाइले बुझोस्, उनीहरूसँग समय बिताउन पाऊँ भन्ने खालको त्यो इच्छा एकदमै धेरै थियो है।
या जब फर्केर आउँछ नि तिनीहरू, ए एक दिन त कुरैकानी गर्ने भयो क्या, because घरमा कुराकानी गर्ने मान्छे छैन।
उनीहरूको ल्याङ्ग्वेज बुझ्ने मान्छे भएन।
या
हामीले ट्रमा इन्फर्मड स्कुल्स कसरी बनाउने भन्ने हिसाबमा अथवा चाइल्ड पार्टिसिपेसनको कुराहरू, त्यसमा चाहिँ उनीहरूले बुझेको छन् हाम्रो कुरालाई भन्ने खालको नै फिडब्याकहरू आयो।
we want to touch lives of those people होइन, जसलाई चाहिँ हाम्रो काम अझ बढी चाहिरहेको छ क्या।
हाम्रो 2 दिनको प्रोग्रामले चाहिँ विशेष गरी पेरेन्ट्सहरूलाई पनि एउटा झकझकाउने काम गरेको छ कि
अब यो प्यारेन्टिङ स्टाइललाई चाहिँ हामी अपोजिट भएर हेर्ने हो कि चाइल्डले त्यहाँबाट हेरिरहेछ, मैले यहाँबाट हेरिरहेको छु, यसरी हेर्ने कि हामी सँगै बसेर हेर्ने त?
फ्यामिलीलाई पनि सबैलाई पुगेको छ कि छैन त्यो ल्याङ्ग्वेजको ट्रेनिङ, आफ्नै बच्चालाई बुझ्न सकिरहेको छैन नि पेरेन्ट्सहरूले।
एक्ज्याक्टली। हामीले यो ट्रमा इन्फर्मड एजुकेसनको बारेमा कुरा गर्दै थियौँ नि स्कुलमा, त्यो चिल्ड्रन विथ हियरिङ डिसेबिलिटीवाला। हामीले गर्न खोजेको चाहिँ के हो भने त्यो प्यारेन्ट्सहरूले अथवा टिचर्सहरूले चाहिँ त्यहाँ टिचिङ गर्दै गर्दा उनीहरूको स्पेसल निड्स चाहिँ बुझुन् भन्ने हो क्या। जस्तो कि अब त्यो बालबालिकाहरूलाई झ्याप्प छुन नहुने रहेछ होइन, छोयो भने चाहिँ कुट्ने भयो क्या होइन, कुनै कुनै बालबालिकाहरूले। अब कहाँनिर चाहिँ के निड्स हो भनेर टिचरहरूले त्यो बुझेन भने त त्यो त काम लागेन नि होइन।
त्यही त सर, अब बालबालिकाहरूको कुरा गर्दाखेरि विशेष गरी यो मार्जिनलाइज अथवा चाहिँ स्पेसल निड भएको बालबालिकाहरूको चाहिँ धेरै किसिमको चोटहरू अथवा ट्रमाहरू लिइराखेका हुन्छन् होइन। अरू बालबालिकाहरूले त के हदसम्म त्यसलाई एक्सप्रेस गर्न सक्लान् पनि, उनीहरूले चाहिँ कम्युनिकेसनको अभावमा ती कुराहरू आफ्नो पेरेन्ट्सलाई, साथीलाई अथवा टिचर्सहरूसँग पनि कम्युनिकेट गर्न नसकेको देखियो। बालबालिकाहरूको आवश्यकतालाई बुझ्नु टिचर्सको लागि एउटा च्यालेन्ज पनि छ र हामीले यही कन्टेक्स्टमा नै अस्ति हामीले जुन ट्रेनिङ गऱ्यौँ यसमा चाहिँ हामीले कसरी बालबालिकामा रहेको ट्रमाहरूलाई बुझ्ने र उनीहरूलाई एउटा सपोर्टिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने भन्ने त्यो सुरुवात गऱ्यौँ हामीले।
या त्यही त, ट्रमा इन्फर्मड एजुकेसन मैले अघि पनि भने, यो भन्दै गर्दाखेरि चाहिँ हामीले मेन्टल हेल्थको बारेमा थाहा भएका टिचर मात्रै अथवा ट्रमा इन्फर्म फ्यामिली भन्दा मेन्टल हेल्थको बारेमा थाहा भएका प्यारेन्ट्सको मात्रै कुरा होइन क्या। It is also about like understanding the context, के के भइरहेको छ त, सिचुएसन के हो त, स्पेसल निड उनीहरूको लागि के हो होइन। एकजना त त्यहाँ अर्को सरले भन्दै हुनुहुन्थ्यो, यसो जाँदै गर्दा यसो छोइएको रे एकजना बच्चालाई होइन, नगरपालिकाको सरले झन्डै मारेन अरे, एउटा बच्चाले भक्काभक् कुटेर होइन। त्यस्तो त्यो छुने कुराहरूदेखि भयो, बाउन्ड्रीका कुराहरू होइन, कतिपय कुरामा चाहिँ। अनि अर्को कुरा इन्ट्रेस्टिङ मलाई के लाग्यो भने त्यहाँनिर त्यो बालबालिकाहरू रिसाउन चाहिँ भयङ्कर रिसाउने रहेछ होइन, तर रिसायो होइन, रिसाइसकेपछि चाहिँ अब यस्तो यस्तो भनेर जब बुझ्यो नि, बुझिसकेपछि उनीहरूको त्यो लाइक टोटल फर्गिभनेस के, एकदमै फेरि पुरै मिल्ने कि होइन। त्यो चाहिँ जेनरली हुँदैन नि त होइन, मान्छेले ग्रज राखिरहेको हुन्छ होइन, विभिन्न कुराहरू मनमा राखिरहेको हुन्छ, अँ भनेर बसिरहेको हुन्छ नि, तिनीहरूको चाहिँ त्यस्तो रहेछ क्या।
त्यहाँनिर चाहिँ मलाई एउटा डाउट चाहिँ पर्सनल्ली के लाग्यो भन्दाखेरि हामीले बाहिरबाट देख्दाखेरि त उनीहरू मिलेको त देखिराखेको छ होइन, उनीहरूको जुन प्रब्लम छ त्यसलाई टिचर्सहरूले रिजल्भ गरिसकेपछि उनीहरूले एकअर्कासँग त्यसलाई भनौँ न माफी माग्नेदेखि लिएर फेरि नर्मलाइज भएको देखियो, तर स्टिल उनीहरूको मनमा केही छ कि छैन भन्ने कुरासम्म हामीले कसरी बुझ्ने कोसिस गऱ्यौँ त, कोसिस गरेका छौँ कि छैनौँ त होइन। उनीहरूले जुन देखाएको त एकदमै राम्रो भइहाल्यो, नर्मल हिसाबले नर्मल व्यवहार गरेको र भोलिपल्ट उनीहरू जुन रिलेसनसिपलाई पहिलाको जस्तै गरी लगेको देखियो, त्यो एकदमै राम्रो कुरा हो। तर कतिपय चाहिँ कता कता कम्युनिकेसनको अभावमा उनीहरूले ती कुराहरूलाई प्रष्ट देखाउन सकेका छन् कि छैनन्, त्योतिर चाहिँ अझै पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
त्यो त छँदैछ त्यो कुरा त। एकजना टिचरले एउटा कुरा त्यो उहाँले नेरेट गर्दै हुनुहुन्थ्यो, उनीहरू चाहिँ रिसाएछ एकपटक, रिसाइसकेपछि त्यो स्विच पुरै फुटाल्ने रहेछ कि, अनि स्विच फुटाल्ने, सब कुरो विध्वंस गर्ने। अनि एकछिनपछि चाहिँ जब चाहिँ शान्त हुन्छ, शान्त भइसकेपछि स्विच ल्याएर आफै फिट गर्ने पनि रहेछ क्या। अनि त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने because of the condition के, मेन्टल हेल्थ कन्डिसन पनि, अनि मान्छे एकोहोरिने भयो क्या, यो एउटै कुरामा एकोहोरिने भयो होइन।
इमिडिएट उनीहरूलाई इमिडिएट रियाक्सन चाहिँ हो त्यो।
अनि एकोहोरिसकेपछि ओके, पछि चाहिँ अब त्यो ब्याक भयो नि त, पछि चाहिँ शान्त भइसकेपछि ए यस्तो होइन होला भन्ने खालको चाहिँ भइसकेपछि रियलाइज गर्ने रहेछ कि जस्तो लाग्यो मलाई चाहिँ त्यस्तो।
अनि अर्को कुरा चाहिँ मलाई त्यहाँ उनीहरूसँग इन्टरेक्सन गर्दाखेरि धेरै जसोको चाहिँ कस्तो थियो भनेदेखि मलाई परिवारले बुझोस्, साथीभाइले बुझोस्, उनीहरूसँग समय बिताउन पाऊँ भन्ने खालको त्यो इच्छा एकदमै धेरै थियो है, एकदम डिपली।
या या या
अनि के भनिरहेको थियो भनेदेखि परिवारसँग बस्दा खुसी लाग्छ, एक्लै हुँदा दुःख लाग्छ।
तपाईँले भने जस्तो communication was a big thing के फर देम होइन, कम्युनिकेसन चाहिँ एकदमै बिग थिङ। अनि अर्को एकजना टिचरले सेयर गर्नुभएको थियो, I think same teacher हो कि अर्को टिचरले, उनीहरू जब घर जान्छ, जब फर्केर आउँछ नि तिनीहरू, ए एक दिन त कुरैकानी गर्ने भयो क्या, because घरमा कुराकानी गर्ने मान्छे छैन।
उनीहरूको ल्याङ्ग्वेज बुझ्ने मान्छे भएन।
या मैले पनि लर्न गरेँ धेरै कुराहरू, जुन चाहिँ भित्र उनीहरूले मनमा राखिराखेको कुरा अब कति समयसम्म, अब ठुलो हुन्जेलीसम्म कतिमा त अब स्कुलै नगइकन घरमा बाबुआमाले राखिरहेको हुन्छ नि त। जब स्कुल गए, जब चाहिँ तिनीहरूले लर्न गरे how to communicate भन्ने कुरा, प्यारेन्ट्सले नबुझ्ने कम्युनिकेसन, घरमा गएपछि अरूले नबुझ्ने, किनभने साइन ल्याङ्ग्वेज बुझ्दैन। जब चाहिँ फर्केर आइसकेपछि त्यस्तो गर्ने रहेछ क्या। अनि या I felt ती बालबालिकाहरू चाहिँ अलिकति इन्टेलिजेन्ट बालबालिका लाग्यो। कति कति बालबालिकाहरू चाहिँ त्यहाँ एकदम राम्रो त्यो कुराहरू ल्याउनु पनि एकदमै त्यो डेफ्थका कुराहरू लिएर आउने, उनले भोगेर पनि होला। दुई दिनै काइन्ड अफ कतै न कतै like I was feeling humbled, a little bit emotional होइन throughout this two trainings, but emotional भन्नाले त्यस्तो रुने खालको होइन कि, but like inside me I was like, it was like लास्टमा पनि हुन्छ नि त्यो experience satisfactory, we are content होइन त, सेटिस्फाइड।
touch भयो। मलाई एउटा इम्प्रेसिभ के लाग्यो भने हामीले अब यत्तिकै पनि डाइभर्स ग्रुप थियो होइन, पेरेन्ट्स थियो, टिचर्स थियो, स्टुडेन्ट्स आफैमा डाइभर्स ग्रुप हो, आफैमा गाह्रो हो। त्यसमाथि पनि डेफ स्टुडेन्टहरूसँग काम गर्ने भनिसकेपछि त त्यहाँनिर चाहिँ उनीहरूको पेसलाई भेट्नको लागि हामीलाई पनि एउटा च्यालेन्जिङ नै थियो।
Yeah.
तर सबैभन्दा सेटिस्फाइङ चाहिँ के भयो त भन्दाखेरि ग्रुप वर्कहरू होस्, गेम्सहरू होस्, हरेक कुराहरूमा त्यति लङ आवर्सहरूमा पनि स्टुडेन्टहरूको पार्टिसिपेसन कस्तो मजाको एक्टिभ थियो होइन, यस्तो एटेन्टिभ थिए। जब कि उनीहरूले हामीले जुन कुरा दिइरहेको थियौँ त्यो कन्टेन्टमा 100% त उनीहरूले डेफिनेटली बुझिरहेको थिएन होइन, तर पनि कतै न कतै उनीहरूले त्यति लामो टाइमसम्म पनि मजाले पार्टिसिपेट गर्ने कोसिस गरिरहेको थियो अनि सेयरिङहरू गरिरहेको थियो।
Yeah.
अरू स्कुलहरूमा जुन तरिकाले हामीले गरिरहेको थियौँ त्यही तरिकाले हामीले मजाले गर्न सक्यौँ र उनीहरूको इभन लास्टमा फिडब्याक पनि एकदमै राम्रो थियो नि त।
Yeah, definitely.
बुझेको उनीहरूको फिडब्याक सुन्दा उनीहरू बुझेको रहेछ हामीले जुन मेसेज दिन खोजिरहेछौँ होइन, हामीले ट्रमा इन्फर्मड स्कुल्स कसरी बनाउने भन्ने हिसाबमा अथवा चाइल्ड पार्टिसिपेसनको कुराहरू, त्यसमा चाहिँ उनीहरूले बुझेको छन् हाम्रो कुरालाई भन्ने खालको नै फिडब्याकहरू आयो।
Yeah. Yeah, I am actually looking forward to like हुन्छ नि फेरि to work with them kind of होइन, किनभने लाइक टचिङ लाइफ्स अनि जसलाई चाहिँ it's more needed भन्ने खालको के। अनि अर्को चाहिँ कस्तो भने these teachers and parents जसलाई चाहिँ एकदमै हाम्रो ट्रेनिङको चाहिँ जरुरी छ क्या, किन भन्दाखेरि they need to होइन, तिनीहरूले चाहिँ त्यो बालबालिकाहरूलाई हुन्छ नि not only deaf but also like special अरू अदर अरू अरू चाइल्डहरू, त्यहाँ अर्को स्कुलमा पनि कुरा भइरहेको थियो मेरो। सो अरू चाइल्डहरूलाई जसलाई चाहिँ बाबुआमाले चाहिँ how to treat them होइन, कसरी चाहिँ उनीहरूसँग कुरा गर्ने, कसरी उनीहरूलाई सपोर्ट गर्ने भन्ने थाहा छैन क्या, तरिका थाहा छैन। उनीहरूले राम्रो ट्रिट गर्न चाहन्छन् but again like they don't know how to do it because उनीहरूको प्यारेन्ट्सले त्यसरी गरेको थिएन। फेरि पनि हामीले त्यस्तो अपर्च्युनिटी पायो भने we want to touch lives of those people होइन, जसलाई चाहिँ हाम्रो काम अझ बढी चाहिरहेको छ क्या, अझ लाइक एकदमै निड छ क्या। हुन चाहिँ सबैलाई निड छ, तर तिनीहरूलाई पनि I am thinking like that.
मलाई अर्को के लाग्छ भनेदेखि हाम्रो 2 दिनको प्रोग्रामले चाहिँ विशेष गरी पेरेन्ट्सहरूलाई पनि एउटा झकझकाउने काम गरिरहेको छ कि ए हामीले पनि हाम्रो बालबालिका कुरालाई सुनिदिनु पर्ने रहेछ, उनीहरूको लागि सेफ स्पेस क्रिएट गरिदिनु पर्ने रहेछ भनेर जुन चाहिँ उनीहरूले कतिपय कुराहरू गरिरहेको थियो होला, कति गरिरहेको थिएन होला, तर अरूलाई सुनिदिनु बुझिदिनु भन्ने कुरा कति इम्पोर्टेन्ट छ, उनीहरूको विश्वास जित्नु भन्ने कुराहरू चाहिँ पक्कै पनि एउटा राम्रो एउटा लेसन चाहिँ सिक्यो जस्तो लाग्छ पेरेन्ट्सहरूले।
हाम्रो ट्रेनिङ्सहरू चाहिँ जस्तो कि अब 2 दिनको ट्रेनिङ भए पनि 3 दिनको ट्रेनिङ भए पनि यसले चाहिँ अब सबै साइकोलोजी सिकाउने त होइन यसले, अथवा यसले चाहिँ एकदमै ओहो ल मेरो त जीवनै चेन्ज भयो भन्ने खालको पनि नहुन सक्छ कतिजनालाई। तर हाम्रो ट्रेनिङले चाहिँ रिसोर्सेसहरू दिन्छ क्या, तरिकाहरू दिन्छ क्या, कसरी हामी कुरा गर्ने अथवा कसरी चाहिँ कसैको कुरा सुन्ने होइन, कसरी हामी ओभरवेल्म भयौँ, हामीलाई गाह्रो भयो भने चाहिँ हामीले कसरी हाम्रो इमोसन्सहरूलाई रेगुलेट गर्ने त, त्यो स्किल्सहरू दिन्छ, हामीले कसरी रिसोर्स गर्ने आफूले आफूलाई, त्यो कुराहरू। अब यसलाई अब हामीले प्रिभेन्सनमा पनि काम गरिरहेका हुन्छौँ, तर not only prevention of trauma but also like after होइन, तपाईँलाई स्ट्रेस भयो अथवा तपाईँलाई ट्रमा भयो भने पनि how to regulate that. त्यसबाहेक चाहिँ बाहिर हामी कहाँ पुग्छौँ त भन्ने कुरा पनि हो नि त। अथवा हाम्रो काउन्सिलिङ सपोर्ट छ चाहिएको छ कि भन्ने, त्यो ए काउन्सिलिङ पनि छ है, कतिजनालाई त थाहै छैन नि त यस्तो ट्रमा भनेर त लौ अब हस्पिटलको काम हो यो त, हामीले वीर हस्पिटल अथवा कहाँ सुनिरहेको थियो भन्ने कुरा आइरहेको थियो नि त होइन।
अब आफूले आफूलाई रिसोर्सिङ गर्ने सँगसँगै चाहिँ अब आफूमा भएको ट्रमालाई अथवा भनौँ पेरेन्ट्सको साइडबाट हेर्ने हो भने आफ्नो बालबालिकाको र टिचर्सको साइडबाट हेर्ने हो भने आफ्नो र विद्यार्थीहरूको ट्रमालाई आइडेन्टिफाई गर्ने, उनीहरूको ट्रिगर्सहरू पत्ता लगाउने र त्यसलाई चाहिँ हिल हुनको लागि अथवा भनौँ त्यसलाई बाहिर ल्याउनको लागि सपोर्टिभ इन्भाइरोमेन्ट पनि कसरी क्रिएट गर्ने भन्ने विषयमा पनि पेरेन्ट्सहरूले केही न केही बुझ्नुभएको जस्तो लाग्छ। र जुन हामीले सुरुमा कसरी गर्ने होला के होला, अलिकति कन्टेन्टहरूको हिसाबले हेभी कन्टेन्ट हुन्छ कि भन्ने लागेको थियो नि, त्यो बालबालिकाहरूले क्याप्चर गर्न सक्दैनन् कि भन्ने लागेको थियो। तर जे होस् 2 दिनको ड्युरेसनमा मजाले उनीहरूले लिएको र त्यसलाई चाहिँ केही हदसम्म कतिपयले त भन्नु पनि भएको थियो हामी यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कोसिस गर्छौँ भनेर, त्यो खालको कमिटमेन्टहरू पाउनु भनेको पक्कै पनि पोजिटिभ कुरा हो।
या त्यही त, विशेष गरेर बाल सहभागिता भनौँ नि, त्यो पनि specially with the students or the children with special needs के, उनीहरूसँग त अझ एकदम गाह्रो हुन्छ नि त बाल सहभागिता भन्नु। बट अब त्यहाँ पनि उनीहरूले पनि बुझ्नुभयो, हामीले नर्मल चाइल्ड भन्छौँ होइन, नर्मल चाइल्डलाई पनि हामीले बाल सहभागिता गराएका हुँदैनौँ। अब हामीले अर्को एउटा स्कुलमा कुरा गर्दै गर्दा यस्तो यस्तो पनि हुन्छ, प्यारेन्ट्सले त गर्नु पऱ्यो नि भन्ने खालको कुरा आइरहेको थियो नि, प्यारेन्ट्सले निर्णय गर्नु पऱ्यो नि त्यस्तोमा त
उनीहरू जान्दैनन्, हामीले गरिदिनुपर्छ।
गर्नुपर्छ भन्ने कुरा भएको थियो नि त। निर्णय भन्दा पनि यो चाहिँ सहभागी गराएर त्यो बालबालिकालाई चाहिँ त्यो निर्णय गराउन होइन, अथवा त्यही निर्णय गराउन अथवा अर्को निर्णयमा पनि उनीहरूको चाहिँ सहभागी भएर उनीहरूले चाहिँ निर्णय गर्न होइन, एउटा समग्रमा निर्णय गर्ने हो नि त दुइटा मिलेर, अथवा प्यारेन्ट्स र चाइल्ड मिलेर गर्ने हो नि त निर्णय। सो that like the चाइल्डले चाहिँ निर्णयको बारेमा पनि लर्न गरोस् भन्ने हो नि त। अनि यो स्कुलमा पनि कुरा गर्दै गर्दाखेरि चाहिँ I really like that होइन, couple of students were really good.
क्वेसन्सहरू गर्ने बेला बेलामा होइन, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने कामहरू पनि गरिरहनु भएको थियो नि।
कतिपय बालबालिकाहरू चाहिँ त्यहाँ अब घरमै एब्युजिभ प्यारेन्ट्स भएका बालबालिकाहरू पनि थिए।
ओ राइट, घरभित्रको पनि सेयर गर्ने त्यही सम्झिरहेको थिएँ। घरभित्रको कुराहरू पनि कति चाँडै उहाँहरूले कति सेफ फिल गर्नुभयो होला कि त्यति चाँडै आफ्नो घरभित्रको कुराहरू सेयर गर्नुभयो। हामीले त्यो केस स्टोरीहरू सेयर गर्दाखेरि पनि यो मेरो पनि एक्सपिरियन्स हो, यस्तो खालको एक्सपिरियन्स मेरो घरमा पनि छ भन्ने कुराहरू पनि खुलेर आउनुभयो। अलिकति स्पेस दियो भने उहाँहरूले आफ्नो प्रब्लमहरूलाई सेयर गर्नुहुँदो रहेछ भन्ने कुरा नि हो यसबाट।
या हाम्रो ट्रेनिङ होइन एकदमै हामीले सोचे जस्तो एकदमै इफेक्टिभ भयो होला नभयो होला, बट अगेन होइन उहाँहरूले बुझेको कुराहरू चाहिँ मन पऱ्यो। हाम्रो ट्रेनिङको भनेको चाहिँ लङ टर्म इम्प्याक्ट भनेर हेर्ने हो भने चाहिँ हाम्रो त्यही रिसोर्सेस प्रोभाइड गर्ने हो क्या, उनीहरूलाई आफूले कसरी सपोर्ट गरिरहेछौँ अथवा अर्कालाई कसरी सपोर्ट गर्ने, कसरी सुन्ने, अन्डरस्ट्यान्डिङ ट्रमा होइन बडीमा बस्छ भन्ने कुराहरू।
मेनली चाहिँ एउटा नयाँ दृष्टिकोण दिने हो क्या। जेनरली हामीले टिचिङ लर्निङ भन्ने बित्तिकै, स्कुल भन्ने बित्तिकै कसरी पढाउने तरिकाहरूमा अथवा कन्टेन्टमा मात्र हामी फोकस्ड भइरहन्छौँ। तर हाम्रै टिचर्सहरूमा भएको, हाम्रै विद्यार्थीहरूमा भएको उनीहरूको स्वास्थ्य समस्या, मानसिक स्वास्थ्य समस्या अथवा उनीहरूको मनको घाउहरू त बाहिर आएको छैन नि त। त्यो बारेमा हामीले सोचेको छैनौँ। जबसम्म हामी मेन्टली फिट हुँदैनौँ तबसम्म त पढाउने तरिका जतिसुकै राम्रो भए पनि होइन, त्यो त इफेक्टिभ हुँदैन नि त। त्यही भएर एउटा दृष्टिकोण चाहिँ हामीले दिने हो, यसरी पनि हेर्नुपर्छ। बालबालिकाहरूले पढ्न सकिरहेको छैनन्, सिक्न सकिरहेको छैनन् भनेदेखि कति उनीहरूमा केही समस्या छ कि भनेर एउटा दिने हो। र मेन चाहिँ हामीले जुन एउटा ट्रमा इन्फर्मड स्कुल्स कम्युनिटीहरूको जुन परिकल्पना गरेका छौँ त्यसको लागि हामीले एउटा इनिसिएसन गरेका हौँ होइन।
तपाईँले भने जस्तो पर्सपेक्टिभ दिने भयो कि हामीले, this is one of the ways that we are trying to look at होइन, फ्रम होइन यो तरिकाले चाहिँ हेर्न खोजिरहेका छौँ। एन्ड अल्सो किन भन्दाखेरि हाम्रो अथोरिटेरियन जुन चाहिँ हाम्रो प्यारेन्टिङ छ, प्यारेन्टिङ स्टाइल छ, जुन चाहिँ अब सदियौँदेखि नेपालमा चल्दै आइरहेको, अब यो प्यारेन्टिङ स्टाइललाई चाहिँ हामी अपोजिट भएर हेर्ने हो कि चाइल्डले त्यहाँबाट हेरिरहेछ, मैले यहाँबाट हेरिरहेको छु, यसरी हेर्ने कि हामी सँगै बसेर हेर्ने त मलाई लाग्छ हामी चाहिँ सक्सेस भइरहेको छौँ। अब किनभने कल्चर त उतिखेर चेन्ज हुँदैन नि त, it takes time होइन। People think and starts to think. अनि एउटा वुमेनले चाहिँ तपाईँले सम्झाउनुहुन्छ, एउटा स्कुलको ट्रेनिङमा उहाँले भनिराख्नु भएको थियो नि, मैले मेरो बालबालिकाहरूले यसो गरिरहेको छु अनि this is really working भन्नुभएको थियो नि।
right. हामीले भनेका कुराहरू एकदमै नयाँ कसैले नगरेको कुरा होइन, तर के हो भने यो बेसिक कुराहरू हो, तर कतिपयले बुझ्नु भएको छैन। हाम्रो उद्देश्य भनेको त्यो नबुझेका मानिसहरूलाई पनि बुझाउने हो, कम्युनिटीको मानिसहरूलाई पनि बुझाउने हो, बेसिक कुरा हो, तर त्यसलाई हामीले इम्प्लिमेन्ट गर्न सक्यो भने साँच्चै नै काम गर्छ। त्यो हिसाबमा चाहिँ दुई चारजना मान्छेले आफ्नो एक्सपिरियन्स सेयर गर्दा नै हामीलाई खुसी लाग्ने, र त्यो चाहिँ एउटा भनेको चाहिँ अरू मान्छेहरूको लागि मोटिभेसन हो नि त, ए यो तरिकाले काम गर्दो रहेछ है भन्ने। हामीले चाहिँ काम गर्नुपर्छ भनिरहेछौँ भने कतिले चाहिँ मैले गरिहेरेको छु र काम गर्छ भन्नु आफैमा एउटा एभिडेन्स पनि हो नि।
या दुई चारवटा parents who are really really active, त्यो मन परेको थियो। हामीले चाहिँ हाम्रो ट्रेनिङमा क्वेसन सोध्ने मान्छेलाई हामीले झन् धेरै माया गर्छौँ क्या, झन् धेरै माया गर्छौँ भन्नाले we like this person, we appreciate.
We appreciate
किन भन्दाखेरि उसले झन् हामीलाई एउटा खालको उसले बुझ्न पनि खोजिरहेको हुन्छ र उसले गएर सायद इम्प्लिमेन्ट पनि गर्छ होला क्या। किन भन्दा हामीले चाहिँ एउटा नयाँ पर्सपेक्टिभको बारेमा कुरा गरिरहेछौँ जुन चाहिँ प्र्याक्टिसै छैन। अनि त्यो भइसकेपछि चाहिँ मान्छेले अँ यो के हो भन्ने खालको त भइहाल्छ, के हो भन्ने भएन भने चाहिँ फेरि नसोचिकन गरिरहेछ भन्ने खालको हुने भयो नि त, या गरेकै छैन कि।
हो। र हामीले यो स्पेसल निड भएको बालबालिकाको कुरा गर्दै गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ निड मात्र होइन, उनीहरूको इमोसन्सकै कुराहरू पनि होइन, कतिपय इमोसन्सहरू हुन्छ जुन उनीहरूले सेयर गरिरहेको हुँदैन र हामीले कहिलेकाहीँ सेयर गर्दाखेरि पनि त्यसलाई नबुझिदिएको जस्तो, उनीहरूलाई वास्ता नगरेको जस्तो फिल हुनसक्छ। त्यही भएर चाहिँ उनीहरूको इमोसन्सहरूलाई भ्यालिडेट गरिदिने, उनीहरूको पोटेन्सियललाई, उनीहरूको क्यापेसिटीहरूलाई चाहिँ हामीले इन्करेज गर्ने गर्दाखेरि चाहिँ यसले उनीहरूलाई अझै अघि बढ्नको लागि इन्करेज गर्छ, उनीहरूको सेल्फ एस्टिम पनि बढाउँछ। र त्यो सँगसँगै अरू उनीहरूसँग काम गर्ने, बालबालिकासँग काम गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि उनीहरूको निडहरूलाई चाहिँ एड्रेस गर्ने खालको वातावरण बनाउन जरुरी छ जस्तो लाग्छ।
जुनसुकै कल्चरको बालबालिकासँग चाहिँ हामीले काम गरिरहेका छौँ, तपाईँ हामी किन नहोस् अथवा प्यारेन्ट्स किन नहो, प्यारेन्ट्स त भइहाल्ने भयो, तर टिचर्स पनि, टिचर्स किन नहोस्, उनीहरूले चाहिँ त्यहाँ यदि त्यो कल्चरल डिफ्रेन्स छ भने त्यो कल्चरमा एडप्टेड हुनु पऱ्यो क्या, होइन? नलेज हुनु पऱ्यो, स्किल्स हुनु पऱ्यो र अब्जर्भेसन हुनु पऱ्यो क्या। यदि ल्याङ्ग्वेज छ भने उस्तै पऱ्यो भने ल्याङ्ग्वेज पनि सिक्नुपर्ने हुन्छ। त्यो हो, उनीहरूको निड थाहा पाउनु पऱ्यो क्या।
ल्याङ्ग्वेज त झन् सिक्नु पऱ्यो नि त, मेन कुरा नै हो।
उनीहरूको निड थाहा नहुँदासम्म कुनै पनि टिचर चाहिँ ट्रमा इन्फर्म टिचर हुँदैन। भोलि बिहान उनीहरू ल हामी चाहिँ एउटा बालबालिकाहरूलाई हेर्न गयौँ रे, त्यो बालबालिकाहरूमा सर्टेन खालको प्रब्लम छ, अब त्यो थाहा छैन भने त त्यो प्रब्लम निस्कँदा बित्तिकै टिचर त ट्रिगर हुन्छ नि। बालबालिकाहरूलाई चाहिँ यो यो निड रहेछ, जस्तो कि हियरिङ डिसेबिलिटी भएका चिल्ड्रेनहरूको कुरा गर्दा पनि ल यिनीहरूलाई छुँदाखेरि यस्तो हुने रहेछ, उनीहरूलाई चाहिँ हामीले त्यो थाहा पाइयो नि त एक दुईवटा कुरा, उनीहरूलाई चाहिँ एकदम रिस उठ्यो भने चाहिँ एकदमै अनकन्ट्रोलेबल हुँदो रहेछ। रिस उठे पछि चाहिँ शान्त भइसकेपछि फेरि यिनीहरू चाहिँ नर्मलमा हुँदो रहेछ र यिनीहरूले फर्गिभ गर्यो भने पनि छिटो फर्गिभ गर्दो रहेछ। त्यति कुरा हामीले त्यति छिटो थाहा पाइसक्यो नि त, होइन? सो कतिपय कुराहरू चाहिँ यहाँ टिचिङ गर्नु जानुभन्दा अगाडि चाहिँ उनीहरूले थाहा पाउनु पऱ्यो क्या, होइन?
हो। र यो इन्फर्मेसनले उनीहरूलाई चाहिँ कनेक्ट गर्न पनि, स्टुडेन्टसँग कनेक्ट गर्नको लागि पनि हेल्प गर्छ।
सो प्रिपेयर हुनु पऱ्यो। हो हो
ए हामीलाई चिनेको छ है, हामीलाई बुझेको छ भनेपछि त्यो मान्छेसँग रिलेसनसिप पनि आफै राम्रो हुन्छ, एउटा कनेक्सन बन्छ।
या
त्यहाँनिरबाट एउटा आएको कुरा अथवा हामीले अब्जर्भ गरेको कुरा भनेको चाहिँ यो ल्याङ्ग्वेज ट्रान्सलेसनको कुरा पनि अथवा दोभाषीको कुरा पनि अलिकति कमी भयो कि भन्ने जस्तो बुझिएको थियो होइन।
हजुर
यो चाहे थोरै विद्यार्थी किन नहुन्, अल्पसङ्ख्यक किन भने उनीहरूको आवश्यकतालाई पनि हामीले ध्यानमा दिनु पर्यो नि त। उनीहरूलाई त्यो कुराहरूको कमी भइरहेछ भनेदेखि त्यसको जिम्मेवारी राज्यको हो कि होइन, the local government हो कि कसले हो त, कसले गर्नुपर्ने हो, यसतर्फ अलिकति ध्यान दिँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
या I think त्यो one of the job opportunities पनि जस्तो लाग्यो मलाई, होइन? कति मान्छेहरूले, होइन, if like हुन्छ नि, if they want to do like learn sign language and also, होइन, त्यसै त्यो पनि भयो एउटा कुरा। अर्को कुरा चाहिँ I think त्यो दो भाषे अथवा साइन ल्याङ्ग्वेज को, होइन, सर्टेन ट्रेनिङ दिएर अब हुन्छ नि कति सायद अब परदेश पछि एक दुईजना त्यसरी चाहिँ
अथवा फ्यामिलीलाई पनि सबैलाई पुगेको छ कि छैन त्यो ल्याङ्ग्वेजको ट्रेनिङ, आफ्नै बच्चालाई पुग्न सकिरहेको छैन नि पेरेन्ट्सहरूले होइन।
एक्ज्याक्टली त्यो त एकदमै एकदमै धेरै निडको कुरा लाग्यो। प्यारेन्ट्सहरूलाई त मैले भनेको पनि थिएँ, तपाईँहरूले चाहिँ सिक्नै पऱ्यो है यो ल्याङ्ग्वेज चाहिँ, यो साइन ल्याङ्ग्वेज चाहिँ भनेर। हियरिङ डिसेबिलिटिज भएको मान्छेहरूलाई पढाउँदाखेरि टिचरले त एनी how सिक्नु पऱ्यो, नभए जानु भएन। टिचरलाई पनि अपर्च्युनिटी भयो भने त त्यो अर्को खालको होइन, त्यहाँ उ भयो भने भोलि अनि दोभाषी पनि हुनु पाइयो। विभिन्न प्रदेशहरूमा यदि गभर्मेन्टले चाहिँ ट्रेनिङ फ्रीमा ट्रेनिङ दिन पनि सक्छ एउटा कुरो। दोस्रो कुरो चाहिँ लाइक हुन्छ नि एउटा प्रदेशको एकजनालाई त्यसरी राख्ने पनि हुनसक्छ।
निड बेस्ड हुनसक्छ, तर जे होस् हुनु पर्यो।
या हस्, के छ के भन्नु छ?
के छैन।
हस्, धन्यवाद, thank you so much.